लाज शरणमको नयाँ पोस्टरमा धुर्मुसको चर्चा, कस्तो देखिएका छन् अन्य कलाकारहरू? नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। चलचित्र लाज शरणमको नयाँ पोस्टर सार्वजनिक भएको छ। पोस्टरले फिल्मका नयाँ क्यारेक्टरहरूलाई रिभिल गर्दै दर्शकको ध्यान आकर्षित गरेको छ। पोस्टरमा अभिनेता सीताराम कट्टेल धुर्मुस, कलाकारहरू विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई प्रस्तुत गरिएको छ। नेताको अवतारमा देखिएका सीतारामलाई दौरा सुरुवाल र ज्वारीकोटमा देखाइएको छ। पोस्टरमा अभिनेता सीताराम कट्टेल पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलमको अवतारमा देखिएका छन्। उनले हात उठाएर अभिवादन गरिरहेका छन्। गेटअप र ड्रेसअप हेर्दा उनी ठ्याक्कै आलमकै भेषमा रहेका छन्। यसका अलावा पोस्टरमा कफिन बोकेका स्थानीयहरूको दृश्य समेत देखाइएको छ। यसले फिल्म राजनीतिक विषयवस्तुमा आधारित भएको यस पोस्टरबाट बुझ्न सकिन्छ र अन्य कलाकारहरूलाई भने सामान्य अवतारमा देखाइएको छ। लाज शरणम् हाँस्य टेली श्रृङ्खला सकिगोनी टिमले निर्माण गरेको चलचित्र हो। यसमा अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले, हरिश निरौला कक्रोच, प्रियाना आचार्य मुनि लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको निर्देशन कुमार कटेल जिग्री बोरोले गरेका हुन्। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको सिनेमामा नवीन श्रेष्ठ निर्माता, रामनरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन् भने सिनेमालाई सुदीप बरालले छायाङ्कन गरेका हुन्। यो चलचित्र यही फागुन 14 गतेबाट देशभर प्रदर्शनमा आउने तयारीमा रहेको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।